अप्ठ्यारो, शरीर थरथराउने। ओ प्रभु, त्यो परम प्रभु तपाईँले उहाँको हड्डी मासु नसामा बल तागत थपिदिनु भएको छ, ताकि उहाँलाई कुनै बेला अप्ठ्यारो नभइकन स्वस्थ हुन सकोस्, म प्रार्थना गर्छु। हो प्रभु, लालजिता दिदीको लागि बुढेसकालमा प्रभु उकालो ओह्रालो हिँडिराख्नु भएको छ, अझै लामो आयु दिइकन हाम्रो दिदीलाई तपाईँले सुरक्षित राख्नुहोस्। धन्यवाद प्रभु। हाम्रो दलसरी भाउजूको लागि त्यो खुट्टामा त्यो सापरामा कुकरले टोकेको रहेछ, त्यो कुकरबाट आउने जहर विषालु चिजलाई तपाईँको शक्तिले नष्ट पारिदिनुहोस्, तपाईँले निको पारिदिनुहोस्। प्रार्थना गर्छु सम्झनाको लागि र परम प्रभु त्यो सम्झनाको नानीको लागि, भाइ शीतलको लागि प्रार्थना गर्छु, हाम्रो छोरा माइलाको लागि प्रार्थना गर्छु। कान्छा छोरा जो घरमा छ प्रभु, त्यो भाँचिएको ठाउँमा तपाईँको शक्तिले छोइदिनुहोस्, तपाईँले निको पारिदिनुहोस्। हरिमायाको लागि प्रार्थना गर्छु परम प्रभु। हौ कल्पना जेसिस डेमीको लागि प्रार्थना गर्छु, दिव्यमाया राजनको लागि प्रार्थना गर्छु, मिना गोविन्दको लागि प्रार्थना गर्छु, जुन भारतमा जानुभएको छ, तपाईँको सुरक्षा, योजना फिलिपको लागि, कोरोनाको लागि, परमेश सञ्जयको लागि प्रार्थना गर्छौँ। परम प्रभु उर्मिला निकिताको लागि प्रार्थना गर्छौँ। तपाईँको सुरक्षा सहायता गर्दछ प्रभु, तपाईँलाई धन्यवाद। सुनकुमारीको लागि प्रार्थना गर्छौँ, राजेश प्रिन्सको लागि हौ प्रार्थना गर्छौँ, देवकुमारको लागि, किशोरी बहिनीको लागि प्रार्थना गर्छौँ, भीमबहादुर भीमकुमारीको लागि प्रार्थना गर्छौँ। तपाईँ परम प्रभुको सुरक्षा सहायता, चन्द्रमाया वीरेन्द्रको लागि प्रार्थना गर्छौँ। परम प्रभु करुणा भीमसरीको लागि प्रार्थना गर्छौँ, लक्ष्मीको लागि प्रभु तपाईँले सुरक्षा सहायता, हाम्रो छोरी मण्डली धैर्यबोधको लागि प्रार्थना गर्छौँ, त्यहाँका मण्डली परिवारको लागि प्रार्थना गर्छौँ। तपाईँ परम प्रभुको अनुग्रह भएको हामी सबै परिवारको लागि प्रार्थना गर्छौँ। दिगा मण्डली, घापा डाना मण्डली, धनुबोध मण्डली, लामाथाङ झुन्डामा त्यहाँ जुन चाहिँ मण्डली भुवन निर्माण गर्नुपर्ने छ, त्यो निर्माण गर्नलाई तपाईँले सहायता गर्नुहोस्। शान्ति मण्डली, दशरथ मण्डली, भावना मण्डलीको लागि प्रार्थना गर्छौँ। परम प्रभु परमेश्वर, म तपाईँलाई धन्यवाद चढाउँछु। म बिन्ती गर्दछु, तपाईँ परम प्रभुसँग सहायता माग्दछु। परम प्रभु परमेश्वर, म तपाईँलाई धन्यवाद चढाउँछु। विशेष गरिकन परम प्रभु परमेश्वर, हौ लेखिबाङ मण्डलीको लागि प्रार्थना गर्छु, बागमारा कुनी रपाको लागि प्रार्थना गर्छु, लाखो चौर गिरिबाङको लागि त्यहाँ मण्डली निर्माण गर्दा ऋण लागेको छ प्रभु, तपाईँले त्यो ऋण मुक्त गर्नुभएको धन्यवाद। पाछाबाङको लागि प्रार्थना गर्छु। हौ प्रभु, थाबाङ मेरु पुरेलीको लागि प्रार्थना गर्छु। परम प्रभु परमेश्वर, हौ प्रभु, जुन चाहिँ पाखाबाङमा ऋण मण्डली निर्माण भएको त्यहाँ ऋण लागेको छ प्रभु, त्यो ऋणबाट मुक्त गर्न चाहन्छु मण्डलीको लागि, सम्पूर्ण रोल्पा जिल्लामा भएका मण्डलीहरूको लागि प्रार्थना गर्छौँ। र जुन हान्निङमा, रोल्पा जिल्लाको हान्निङमा बाइबल तालिम भइरहेको छ, दाङको रामघारामा तालिम भइरहेको छ, पश्चिम क्षेत्रीय तालिमको लागि, परिषदको लागि प्रार्थना गर्छु। प्रभु तपाईँले सहायता गर्नुहोस्। हाम्रो मण्डली निर्माणको लागि आसन ढलाइ गर्नुपर्ने बाँकी छ, त्यो सिमेन्ट र परम प्रभु बालक गिट्टीको लागि प्रार्थना गर्छौँ। त्यहाँको जनश्रम गर्नेको लागि प्रार्थना गर्छौँ। हामीलाई जुन दिएको बजेट चाहिँ निकासी हुन सकेको छैन, त्यो बजेट निकासी हुनुपर्छ। तपाईँले सहायता गर्नु। हाम्रो सबै परिवारको लागि, हाम्रो गुरुबाहरूको लागि, पास्टर एल्डर डिकनहरूको लागि प्रार्थना गर्छौँ। प्रभु तपाईँले आशीर्वाद दिनुहोस्। धन्यवाद। यो समयमा बाली लगाउने समय आएको छ। बाली लगाउनको लागि प्रभु हाम्रो विश्वासी परिवार, मण्डली परिवार जुन काममा अल्झिराख्नु भएको छ, शनिबारको दिन जोत्ने छर्नेमा अल्झिराख्नु भएको छ, तपाईँको विश्रान्तिलाई बुझ्न सकाउनन्। हाम्रो मण्डली परिवारले छरेको बाली बोटमा, मकै बालीमा, अनि चाहिँ परम प्रभु छरेका बाली बोट भटमासमा प्रभु जे जति बाली लगाइन्छ प्रभु तपाईँको आशीर्वाद कम्तीका टमाटर, सिमी, कोदा, जे जति तरकारीहरू लगाइन्छन् तपाईँ परम प्रभुको आशीर्वाद भएको। धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्दै विशेष अब 2082 को लागि प्रार्थना गर्छौँ। अब बजेट माग्ने समय आएको छ। तपाईँ परम प्रभुको अनुग्रह भएको हामी तपाईँलाई धन्यवाद चढाउँदै अहिलेको समयभरि तपाईँको हातमा राख्दै हाम्रो अगाडि बढ्ने योजना मार्ग कर्म गर्ने कुरा सम्पूर्ण मार्ग तपाईँ परम प्रभुको हातमा राख्दै यो समय घडीलाई तपाईँको हातमा राख्दछु। जतिजना आज आउनु भएको छैन उहाँहरूलाई तपाईँले अनुग्रह कृपा गर्नुभएको भनिकन तपाईँलाई धन्यवाद चढाउँदै आजको विषयवस्तु सबै कुरा तपाईँ परम प्रभुको हातमा राख्दछु।
हालेलुया। सर्वशक्तिमान परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छु। तपाईँले हामीलाई सुरुदेखि विशेषको भागसम्म लानमा सहायता गर्नुभयो परमेश्वर बुवा। जतिजना तपाईँका छोराछोरीले विषय राखेका छन् प्रभु, त्यो विषयको उत्तर र जवाब दिनुहुनेछ परमेश्वर बुवा। रोगीलाई निको पार्न दिनु। आजको विश्रामको दिन प्रभु तपाईँले चङ्गै गर्नुहोस्, पवित्र हातले छुनुहोस् कि जतिजना बिरामी छन् प्रभु, तपाईँको हातले छुनुहोस् र निको पार्नुहोस्। तपाईँ डाक्टर हुनुहुन्छ परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छु प्रभु। जति हामीले हाम्रो खाँचो अभाव, हाम्रो गल्ती कमी सबै कुरा तपाईँको चरणमा राखेका छौँ, तपाईँले सुनि ग्रहण गर्नुहुने परमेश्वरलाई धन्यवाद दिन्छौँ। यो विषयको भागलाई तपाईँको हातमा राख्छु येशूको नाउँमा, आमेन।
पहिला मान्छे।
मिना माइया छ। मिना माइया छ।
त्यो कापी यहाँ पुऱ्याइदिनु ल।
त्यो
कापी यहाँ पुऱ्याइदिनु ल।
सञ्चालन गर्ने पछाडि हेर्नु होला है। पछाडि हेर्नु होला।